बिहानदेखि त्यहाँ पानी परिरहेको थियो, वर्षा एकदमै भइरहेको थियो।
अँ।
जुन टनेलमा पानी पठाइरहेको थियो त्यो बन्द गर्ने भन्ने हाम्रो प्रि प्लान अनुसार हामीले त्यो बन्द गऱ्यौँ 11 बजे।
हजुर। हजुर।
11 बजे बन्द पछि पनि अलिअलि वर्षा भइरहेको थियो। यत्तिकैमा टाइम बित्दै गयो। लगभग लगभग त्यस्तै 5 बजेतिर चाहिँ खोला एकदमै धेरै ठुलै आउन थालिसकेको थियो।
हो, कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू?
अनि हजुर, म अम्बाथान क्याम्पमै थिएँ। त्यस पछाडि हाम्रो खाना टाइम, बेलुकाको डिनर टाइम 6 बजे हुन्छ। 6 बजे हामी खाना खायौँ।
हजुर।
त्यस पछाडि हाम्रो म्यानेजरले चाहिँ एकचोटि साइटमा हेरेर आउँछु बाढी भनेर हाम्रो युथ आएछु भन्ने चाइनिज प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ साइट जानुभयो।
हजुर।
त्यस पछाडि उहाँहरूले हेरेर आइसकेपछि चाहिँ जस्तो उहाँलाई बाढीले बढ्ला भन्ने सङ्केत दिएछ क्या अरे, उहाँ आएर अनि ल अफिसको सामानहरू हटाउनुपर्छ भन्नुभयो।
हजुर।
सामान सार्दै गर्दाखेरि हाम्रो स्टोरको अगाडि के भयो भनेदेखि त्यो चिरा पऱ्यो अलिकति, त्यो भूकम्पले त्यो चिरा परेको जमिन जस्तो, हजुर थोरै चिरा पऱ्यो।
अँ। जस्तो? अँ। हजुर।
अनि हामीले हतार हतार त्यो सामान सार्यौँ। फेरि त्यो सामान सार्दा सार्दै अफिसकोतिर चाहिँ ग्याबिन भत्किएर झ्याल पनि भत्काइसक्यो,
अँ, तलबाट खोलोले काटिरहेको थियो होला।
खोलाले काटिरहेको थियो त्यतिखेरसम्म।
हजुर।
हजुर, अब त्यो त्यस्तो भइसकेपछि ल यहाँ यता हामीले सारिसकेको ठाउँमा पनि सुरक्षित हुँदैन जस्तो लागेर फेरि त्यहाँको सामान पनि सार्न थाल्यौँ।
हजुर। सार्न थाल्नुभयो है?
हजुर, त्यस्तो हुँदाखेरि लगभग लगभग 7:10 जति भएको थियो, हामीले सामान सारिरहेकै थियौँ।
हजुर।
त्यस पछाडि हाम्रो म्यानेजरले चाहिँ के भन्नुभयो भनेदेखि माथिल्लो क्याम्प भनेको हामी त तल इन्जिनियरिङ क्याम्पमा बस्थ्यौँ, अर्को क्याम्प छ हाम्रो माथि लेबर क्याम्प भनेको अम्बाथान अडिटको अगाडिपट्टि, त्यहाँ ब्याचिङ प्लान्ट छ।
हजुर। हजुर।
हाम्रो गाडीहरू जुन साइडका गाडीहरू हुन्छ त्यो सबै त्यहीँ हामीले राखेका हुन्छौँ।
हजुर।
ल त्यो माथि गएर चाहिँ मान्छे पनि लिएर आउनु पऱ्यो, सामानहरू गाडीहरू पनि लिएर आउनु पऱ्यो भनेर म्यानेजरले भन्नुभयो।
हजुर।
त्यस पछाडि म लोडर अपरेटर र क्रेन अपरेटर चाहिँ माथि गयौँ, अम्बाथान अडिटमा गयौँ।
अँ।
अनि मैले ड्राइभरलाई फोन गरेँ, अब तल क्याम्पमा मान्छे पनि लिएर जानु पऱ्यो पहिला भनेर। ड्राइभरले फोन उठाएन।
ए।
हजुर, एउटा सुनिल जिरेल भन्ने ड्राइभर चाहिँ माथिल्लो क्याम्पमा बस्थ्यो, अनि उसले फोन उठाएन।
अँ।
त्यस पछाडि म त्यहाँ वेट गरिरहेको थिएँ। अनि हाम्रो ब्याचिङ प्लान्टभन्दा अलिकति अगाडिपट्टि एउटा सिमेन्ट स्टोर छ, टिनको छाना भएको।
हजुर।
त्यो छाना त्यो चाहिँ एकदमै लड्यो। मैले त त्यतिखेर त देखिनँ, त्यो लडेको मैले फिल गरेँ त्यो आवाजले गर्दाखेरि।
हजुर।
त्यस पछाडि मैले पछाडि पनि नहेरिकन त्यो भूकम्प जस्तो पनि आयो क्या, त्यो एकदमै जमिनमा के हल्लिए जस्तो पनि भयो।
अँ।
अनि त्यस पछाडि साउन्ड पनि एकदम सन्न टाइपको, एकदम चकमन्न टाइपको कि त्यो केही हुन आँटेको जस्तो हुन्छ नि, एउटा मनैदेखि डरमा, मनदेखि नै डर हुने खालको, उब्जिने खालको एउटा साउन्ड पनि आयो।
ओहो। हजुर। हजुर।
त्यस पछाडि पछाडि पनि केही नहेरिकन ल भागौँ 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 भन्दै अरू मान्छेहरू पनि चिच्याउन थाले।
अँ।
अनि एउटा इन्डियन भाइ मन्टोस भन्ने थियो, पिआइएलमा काम गर्ने, अनि उसलाई पनि ल भागिहाल्नुपर्छ, यहाँ बस्नु हुँदैन, चाइनिजले पनि मान्छे लिएर जान लागेको छ तल भनेर मैले उसलाई पनि भने, जानकारी गराएँ।
हजुर। हजुर। हजुर।
अनि उसले पनि आफ्नो बोसहरूलाई बोलायो। त्यस पछाडि हामी अगाडि भाग्यौँ।
हजुर।
त्यस पछाडि पछाडि पनि नफर्किन अगाडि भाग्दा भाग्दै एउटा मान्छे चाहिँ ठ्याक्क त्यो हाम्रो इलेक्ट्रिसियनहरू बसेको एउटा क्याम्प छ, त्यो क्याम्पको भित्तातिरबाट माथि चढेको देखेँ, भिरतिर गएको देखेँ।
अँ।
हजुर, एउटा मान्छे, हजुर हाम्रै काम दाइ, हजुर।
मान्छे भनेको तपाईँहरूकै कामदार? छुट्टै? ए अँ।
अनि त्यो देखेपछि मलाई त्यतिखेर माइन्डमा के क्लिक भएछ भने ल यता भिरतिर गयो भने चाहिँ बाँचिन्छ भन्ने क्लिक भयो।
अँ, ठिक हो।
हजुर, त्यस पछाडि म नि त्यतातिर कुदेँ, मेरो कम्मरतिर पानी आइपुगेको थियो, म भिरमा चढ्दा चढ्दै कम्मरतिर आइसकेको थियो, हजुर भुल्को आइसकेको थियो।
आइसकेको थियो कम्मरतिरै? अँ।
रुखको जराहरू केमा टेकेँ केमा समाएँ भन्ने त थाहा छैन मलाई।
अँ।
त्यस पछाडि चार हात खुट्टा टेकेर म माथि चढेँ।
अँ।
अनि यति धेरै आत्तिएछ कि अब मान्छेहरू रोइ कराई गरिरहेको छन्, कतिजना बचे कतिजना बचेनन्, त्यतिखेरसम्म केही पनि थाहा छैन।
थाहा थिएन।
अनि माथि चढिसकेपछि एकछिनमा 10 मिटर जति माथि चढेपछि मैले एकचोटि पुलुक्क पछाडि फर्केर हेर्दाखेरि के देखेँ भनेदेखि त्यो सिमेन्टको स्टोरहरूको छानाहरू त केही पनि छैन, त्यो ब्याचिङ प्लान्टहरू चाहिँ त्यो पहिले भएको क्याम्पको छानाको लेभलसम्म वाटरको लेभल थियो, पानीको लेभल त्यति माथि पुगेको थियो।
छैन। ए। हजुर हजुर।
अनि त्यो छानाहरू चाहिँ माथि तैरिरहेको देखेँ।
ओहो। अँ।
त्यो एकै भुल्कोमा सबै सखापै भएछ त्यो।
अँ।
अनि त्यस पछाडि ल अब बाँच्यो, कति के भयो, तल कति क्षति भयो त हामीले त्यतिखेर केही अनुमान नै गर्न सकेनौँ।
उहुँ।
मलाई त के लागेको थियो भने जति अहिले घटनाको विवरण पश्चात जति आयो त्योभन्दा एकदम कम मात्रै जोगिनु भएको थियो कि जस्तो लागेको थियो।
उहुँ।
तर हजुर मानवीय क्षति धेरै नै भयो जस्तो लागेको थियो, अझ कम भएछ।
बढी नै क्षति भयो कि मानवीय? उहुँ।
त्यस पछाडि अनि हामी माथि गयौँ। माथि जाँदाखेरि अरू 6 जना जति हुनुहुन्थ्यो मसँग सुरुमा हुने, उहाँहरू चाहिँ अलिक छिटो हिँड्नु हुँदो रहेछ।
उहुँ।
जुन इन्डियाको पिआइएलको टिमहरू लगायत अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अलिक छिटो माथि जानुभयो, हामी मभन्दा अलिक अगाडि हिँड्नुभयो। त्यस पछाडि बाँकी अरू 6 जना अलिक पछाडि हुनुहुन्थ्यो मभन्दा, उहाँहरू म सँगसँगै आइपुग्नु भयो।
अँ।
अनि माथितिर जाँदै थियौँ, एउटा के भयो भनेदेखि एकजना पिआइएलको 50-55 वर्षीय कामदार चाहिँ पुरै शरीरमा केही पनि लुगा छैन, उहाँ चाहिँ पौडिएर अथवा त्यो हिलाबाट निस्किएर बचेर आइपुग्नु भएछ।
अँ। ए अँ, उहाँलाई हानिसक्यो बाढीले तर बाँच्नुभयो।
अनि उहाँलाई हानिसकेछ। उहाँलाई के भन्दै हुन्थ्यो भने त्यो पुरानो सिएमसीको गाडीहरूले केहीले ठोकाएछ, दुईवटा गाडी ठोकिँदाखेरि।
अँ।
त्यस पछाडि उहाँ त्यसरी नै भिरमा चढेर केही पनि शरीरमा लुगा चाहिँ केही पनि छैन, त्यही पनि आइपुग्नु भएछ त्यहाँ।
हजुर।
अनि मैले एउटा ज्याकेट लगाएको थिएँ, अनि त्यो ज्याकेट उहाँलाई लुगा बेर्नलाई दिएँ। त्यस पछाडि अनि हामी अब कपडै थिएन उहाँको शरीरमा, केही पनि कपडा थिएन।
भनेको शरीरमा कपडै थिएन।
त्यस पछाडि हामी माथितिर चढ्यौँ। अब एकदमै मुसलधारे पानी परेको छ, सबैको गोजीमा मोबाइल पनि छैन, मोबाइल पनि बचाउन पाएन कसैले पनि। अनि अलिअलि मोबाइलमा लाइट भएकोहरूले लाइट बाल्नुभयो। अनि फेरि त्यो भिर चाहिँ कस्तो छ भनेदेखि त्यो लाङटाङ राष्ट्रिय निकुञ्जको भिर खुट्टो खुस्क्यो भने फेरि खोलामै पुग्ने स्थिति छ कि, ठाडो भिर छ।
स्थिति है। मैले तपाईँलाई सोध्नै लागेको थिएँ क्या प्रश्न, किनभने त्यहाँबाट तपाईँहरू सिधै कुद्नुभयो नि, कुद्दाखेरि एउटा मान्छे चाहिँ भित्तातिर कुदेको देखेर कुद्नुपर्ने हेक्का भयो, त्यो मान्छे कुदेको देख्नु भएको थिएन भने त पानीले हान्ने रहेछ तपाईँलाई पछाडिबाट।
हजुर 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 हजुर। मैले त्यो दुईवटा कन्डिसन छ, एउटा म रोडै रोड कुदेको भएदेखि पनि म बाँच्ने थिइनँ।
अँ
दोस्रो कुरा त्यो हाम्रो ड्राइभरले फोन उठाएर हामी त्यो सानो गाडीमा चाहिँ तल फर्केको थियो भने पनि त्यो सानो गाडी त एक भुल्काले फ्यालिदिन्छ खोलामा, त्यो कन्डिसनमा पनि बाँच्ने थिइनँ।
फालिदिन्छ। अँ थिएन है। र अर्को कुरो, त्यसपछि त्यहाँको भित्तो हामी पनि गएका छौँ, त्यो भित्तामा सजिलै चढ्ने स्थिति छैन, एक दुई ठाउँ होला तर प्राय चट्टानहरू छ नि त।
अब त्यो चाहिँ एकदमै भाग्यवश भन्नुपर्छ। हजुर हजुर हजुर, गाह्रो छ।
अनि तपाईँले चढ्ने ठाउँमा चाहिँ सजिलै खालको भेट्यो कि सङ्घर्षपूर्ण? चार हात खुट्टा त भन्नु
हजुर मैले हजुर त्यतिखेर त म कस्तो छ भन्ने त्यति जानकारी पनि भएन, जे होस् भित्तातिर चढ्नुपर्छ भनेपछि चार हात खुट्टा टेकेर चढियो।
चढियो।
तर मलाई अहिले नि त्यस्तो धेरै अप्ठ्यारो चाहिँ फिल गरिनँ, किनभने त्यो आत्तिएको टाइम भएर होला, त्यस्तो आत्तिएको गाह्रो चाहिँ फिल गरिनँ।
ओहो हो,
त्यस पछाडि हामी माथि पुग्यौँ, त्यतिखेर एकदमै ठुलो वर्षा भइरहेको छ, फेरि खोलाको साउन्ड पनि त्यस्तै डरलाग्दो आइरहेको छ।
तल देखिन्थ्यो खोला
हजुर अँध्यारो भइसकेको थियो तर साउन्ड सुन्थ्यौँ हामी, एकदमै ठुलो साउन्ड थियो।
साउन्ड।
त्यस पछाडि हाम्रो स्थानीय हुनुहुन्थ्यो त्यही मेलम्चीमा काम गर्ने, मेलम्ची घर भएर क्याम्पमा काम गर्न आउनुभएकोहरू, उहाँहरूले चाहिँ घरतिर फोन गरेर जानकारी गराउनु भयो, माथिबाट यस्तो यस्तो बाढी आइरहेको छ, हामी चाहिँ बाँच्यौँ, सुरक्षित हुनुहोला भनेर ग्याल्थुम, चनौटे, मेलम्ची बजारको स्थानीयहरूलाई उहाँहरूले फोन गरेर बताइदिनु भयो।
हजुर।
मैले पनि म आर्मीको नम्बर थियो, आर्मी क्याम्पमा हुनुभएको आर्मीलाई उहाँलाई फोन गरेर ल यस्तो यस्तो कन्डिसन छ, क्याम्पमा जति सक्नुहुन्छ सहयोग गरिदिनु पऱ्यो भनेर मैले पनि आर्मीलाई खबर गरेँ।
मेलम्ची बजार।
होइन, हाम्रो त्यहाँ क्याम्पमा अम्बाथान क्याम्पमा हुनुभएको आर्मीहरूलाई चाहिँ यतिजना चाहिँ हामी केही चाहिँ भिरमा माथि चढिरहेका छौँ, केही चाहिँ को चाहिँ उद्धार गर्नुपर्ने आवश्यक पनि हुनसक्छ, सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई सहयोग मागेँ।
ए अम्बाथान। हजुर हजुर।
त्यस पछाडि माथितिर चढ्दै जाँदाखेरि चाहिँ अब एकदमै वर्षा भएको छ, त्यो हाम्रो इन्डियन जुन पछि आउनु भएको थियो उहाँ एकदमै घाइते नै हुनुहुन्थ्यो, उहाँको छाती एकदमै पोलिरहेको थियो, यस्तोमा सुन्निरहेको थियो।
ओहो।
त्यस पछाडि उहाँलाई लिएर जान नि एकछिन अप्ठ्यारो भयो, एकदम कामी पनि राख्नु भएको थियो, डर भयो, चिसो भयो, हरेक भयो। त्यस पछाडि हामीले एउटा ओडार भेट्टायौँ त्यसरी चढ्दै जाँदाखेरि।
हजुर
हजुर, अनि त्यो ओडारमा बस्यौँ, एकजना लाइटर पनि रहेछ एकजना दाइसँग, र त्यहीँभित्रको केही पात पतिङ्गर बालेर त्यहाँ बस्यौँ, उहाँलाई एकछिन सेकायौँ।
हजुर
त्यस पछाडि ल रात यतै बसेर कटाउनुपर्छ भन्ने सोच चाहिँ बनाएको थियौँ, तर त्यो खोलाको साउन्डले गर्दाखेरि पानी अविरल वर्षा भएकोले यो पनि सुरक्षित नहोला कि भन्ने लाग्यो।
हजुर हजुर
त्यस पछाडि उहाँलाई हामीले तिनजनालाई समाएर माथि चढ्न थाल्यौँ।
हजुर हजुर।
अनि लगभग लगभग 1-1.5 घन्टा माथि चढिसकेपछि चाहिँ त्यो मेलम्ची घ्याङ जाने एउटा रोड छ, त्यो रोडमा पुग्यौँ।
अँ माथि है।
हजुर, त्यो जङ्गलको बाटो चढ्दा चढ्दै हामी त्यहाँ पुग्यौँ। त्यस पछाडि हामी त्यो रोडै रोड त अब तलतिर फर्किनुपर्छ, त तिम्बु बजारतिर जाने जुन रोड छ त्यही रोड फर्किनुपर्छ भनेर हामी फर्किँदै थियौँ।
हजुर
अलिक तल पुगेपछि लगभग लगभग 1 घन्टा जति हिँडेपछि रोडै रोड हाम्रो तल्लो जुन म बस्ने क्याम्पको इन्जिनियर क्याम्पको साथीहरू चाहिँ त्यहाँ आइपुग्नु भएको रहेछ।
हजुर। ए भनेको तपाईँहरू थाहा हुनुहुन्न को कता गयो को कता गयो।
कोही कता
तपाईँहरूको टिममा कतिजना हुनुहुन्थ्यो?
मेरो टिममा पहिले 6 जना इन्डियनहरूको टिम अगाडि लाग्नु भएको थियो, मेरो टिममा पछि 6 जना हुनुहुन्थ्यो।
हजुर। ए त्यहाँ भेटिनुभयो उहाँहरू है?
त्यस पछाडि उहाँहरू भेटिनुभयो, उहाँहरू लगभग 20-25 जना जति हुनुहुन्थ्यो तल्लो क्याम्पबाट आउनुभएको।
त्यसो भए उहाँहरू कतिजना सङ्ख्यामा? ए हजुर।
अनि त्यहाँ एकदमै स्थिति एकदमै कोलाहल रहेछ, एउटा घरमा, एउटा घरको रुमभित्र 20-25 जना बस्नु भएको रहेछ।
ए
अनि कतिजना घाइते हुनुहुन्छ, कसैको खुट्टामा चोट छ, कसैको हातमा चोट छ, कोही डुबेर आउनु भएको छ, हिलै हुनुहुन्छ।
ओहो
एकजनाको हाम्रो याङली वे भन्ने एकजना इलेक्ट्रिकल इन्जिनियर भाइ थियो, उसको पुरै टाउको फुटेको रहेछ।
ओहो
अनि फर्स्ट एडको सामानहरू खोज्दाखेरि पनि पाइएन छ, अब त्यो सबै बगाइसक्यो।
अँ
त्यस पछाडि त्यो लुगाहरूले यसो पुसेर त्यसैले बाँधेर राखिरहेको रहेछ।
हजुर
अनि त्यहाँ पुगेपछि एकदम स्थिति एकदमै विकरालै रहेछ। अनि केहीलाई चाहिँ हामीले त्यहीँ राख्यौँ। अब हामी आएको पनि बस्नलाई अप्ठ्यारो भयो त्यहाँ। अनि एकजना तिम्बुमा फोन गरेर उहाँहरूलाई चाहिँ त्यहाँ केही सुत्ने व्यवस्था हुन्छ भनेर उहाँहरूलाई उता पठाइदियौँ।
हजुर
अनि बाँकी हामी 20 जना चाहिँ जति त्यहीँ बस्यौँ।
हजुर।
अनि त्यहाँ हुँदा के थाहा भयो भने चाइनिजहरू टोटल 9 जना हुनुहुन्थ्यो हाम्रो क्याम्पमा बसिराख्नु भएको, 6 जना मात्रै आउनुभएछ भनेपछि 3 जना चाहिँ बेपत्ता हुनुभएछ भनेर त्यहीँबाट थाहा पायौँ।
अँ त्यहीँबाट थाहा भयो है।
हजुर, उहाँको फोन ट्राई गर्छौँ, फोन केही समयसम्म लागिरहेको थियो त उहाँको उहाँहरू जुन हराउनु भएको थियो हाम्रो प्रोजेक्ट म्यानेजर, उहाँको फोन पनि लागिरहेको थियो किन।
हजुर, प्रोजेक्ट म्यानेजर समेत हराउनु भयो?
हजुर, प्रोजेक्ट म्यानेजर,
ओहो, जुन अगाडिबाट सामान निकाल्नु यताउति जुन अगाडि तपाईँले इन्टरभ्यूको सुरुमा भन्नुभयो नि, उहाँ पनि हराउनु भयो।
हजुर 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 हजुर, उहाँ नि हराउनु भयो। त्यस पछाडि हाम्रो एउटा गङ भन्ने इन्जिनियर भाइ थियो, एकदमै ट्यालेन्ट हो त्यो, जो बित्छ त्यो सबैभन्दा राम्रो हुन्छ जस्तो हुँदो रहेछ सब। यसो अहिले सोच्दाखेरि पनि जो जो हराउनु भयो, जो बेपत्ता हुनुभयो, जसको सब भेटियो, उहाँहरू चाहिँ एकदम बेस्ट हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नजानुपर्ने मान्छे जस्तो लाग्छ एकदम।
यस्तो ट्यालेन्ट हो।
हजुर, एकदम दुःखद घटना। त्यो गङ भन्ने एकजना भाइ चाहिँ कति 24 वर्षको चाइनिज इन्जिनियर, ऊ चाहिँ ल्याब पनि हेर्ने, डिजाइन पनि गर्ने, डिजाइन ड्रइङ पनि गर्ने, एकाउन्ट पनि हेर्ने, साइडतिर पनि ऊ गएर चाहिँ काम हेर्ने, चारवटा साइड चिज चाहिँ, चारवटा डिपार्टमेन्ट चाहिँ ऊ सम्हालेर बसिरहेको मान्छे।
हजुर
त्यस पछाडि ऊ पनि छैन, हाम्रो प्रोजेक्ट म्यानेजर पनि छैन। एकजना सुन भन्ने नेपालीहरूको एकदमै प्रिय फोरम्यान, काम सिकाउने, उहाँ पनि हुनुहुन्न।
हजुर
त्यो भएपछि हामी राति नै त्यो घाइतेको उद्धारको लागि चाहिँ हेलिकप्टर मगाउन सकिन्छ भनेर हेड अफिसमा कुरा गऱ्यौँ। अनि उहाँहरूले हेड अफिसमा हेलिकप्टरसँग कुरा गर्नुभएछ, तर त्यो भिजिबिलिटी पुग्दैन, रातिको टाइम, वेदर पनि यस्तो छ भनेर उहाँहरू आउन मान्नु भएन, आउन सक्नु भएन।
हजुर
त्यस पछाडि हामी अब सुत्न त त्यो सुत्ने स्थिति नै थिएन, खोला एकदम गडगडाट छ, हामी 50 मिटर जति माथि बसेको छौँ एउटा घरको आश्रय लिएर।
हजुर
अब त्यहाँभन्दा माथि पनि जाउँ कि यहाँ पनि असुरक्षित होला कि जस्तो पनि भइरहेको छ, तर माथि जानलाई चाहिँ निकुञ्जको जङ्गल सुरु हुन्छ, त्यहाँभन्दा माथि घर नै छैन, 1-2 घन्टा हिँड्नुपर्छ राति।
हजुर हजुर
अनि हाम्रो घाइतेहरू पनि भएको भएर त्यहाँबाट जान पनि सकेनौँ हामी।
हजुर
त्यस पछाडि के गर्यौँ भनेदेखि भित्र रुममा 20-25 जना जति थियौँ, अनि 5 जना 2 जना जति बाहिर जाने 5 मिनट, अनि हेर्ने के हुँदैछ तल खोलाको, अनि फेरि त्यो मान्छेहरू पनि डराउँछ, तल फर्किन्छ, अनि फेरि पछि अर्को 2 जना जाने खोला कस्तो हुँदैछ भनेर बाहिर, त्यसरी गार्ड बसेर अनि रात कट्यो।
अह अह
4:30 जस्तो भयो आत्तिँदा आत्तिँदै। अनि
ए, त्यो घरमा बस्दा पनि डर लाग्दो स्थिति थियो त्यसो भए।
हजुर, डरलाग्दो स्थिति थियो।
अह
अनि उहाँहरूले चाहिँ जो तातो पानीहरू चाहिँ ल्याएर खुवाउनु भयो, हामी आत्तिरहेको स्थितिमा घरकोहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर
त्यस पछाडि 4:30 भएपछि अलिअलि उज्यालो हुँदो रहेछ, रिमरिम उज्यालो हुँदो रहेछ।
हजुर।
अनि तलतिर हेर्दा त केही पनि बाँकी छैन, हाम्रो न क्याम्प छ न त्यत्रो एरिया, त्यो आर्मी क्याम्पभन्दा मुनिको एरियाहरू केही पनि छैन, दुइटै क्याम्प पनि छैन।
आर्मीहरू चाहिँ के गरे?
आर्मीहरूको चाहिँ पछि फोनबाट सम्पर्क भयो, उहाँहरू चाहिँ बचेर उहाँ तिम्बु बजारको स्कुलमा गएर बस्नुभएछ।
ए अँ,
उहाँहरूले त्यो हाम्रो क्याम्पको माथि भित्तापट्टि दुईवटा घर छ, होटलहरू छ।
प्रहरी पनि हुन्थ्यो के अरे होइन?
हजुर, प्रहरी भन्दा नि हाम्रो एपिएफ र आर्मी मात्रै हुन्थ्यो।
प्रहरी ए एपिएफ र उनीहरू टिम चाहिँ तिनीहरू तिम्बु बजार गए।
हजुर, तिम्बु बजार गएछन्। अनि त्यो हाम्रो क्याम्प जुन चाइनिज क्याम्प छ, त्यो चाइनिज क्याम्पको भित्रपट्टि दुईवटा टहरा हालेर होटल गर्नुहुन्थ्यो, दुईजना दिदीहरूको दुईवटा परिवार बस्थ्यो त्यहाँ।
हजुर।
उहाँहरूको बच्चाहरूलाई चाहिँ आर्मीहरूले उद्धार गरेको भन्ने सुनेपछि त्यस पछाडि उहाँहरू पनि हामी चाहिँ माथि हुनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान 7:30 बजे चाहिँ हेलिकप्टर आउने भन्ने कुरा आयो।
ए, म अलि अगाडि नै ल्याएँ तपाईँलाई। 3 जना चाइनिज हराए, 3 जना इन्डियन पनि भन्नुभयो होइन?
हजुर, 3 जना इन्डियन हराए।
उहाँहरू पनि प्राविधिक हो कि अप्राविधिक कामदार?
एकजना चाहिँ हाम्रो इन्जिनियर नै हुनुहुन्छ, कमल लोचन महतो भन्ने मेकानिकल इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर
त्यस पछाडि 2 जना हाम्रो वेल्डर भाइहरू छन्, विजय र एकजना उसको भाइ।
हजुर। नेपाली पनि हराउनु भयो त्यहाँबाट?
नेपाली 2 जना हराउनु भयो माथिल्लो क्याम्पबाट, एकजना होमराज घिम्रे भन्ने हाम्रो गाडीको मेकानिक्स हराउनु भयो।
हजुर
त्यस पछाडि अर्को रेशमलाल सार्की भन्ने सर्किट फोरम्यान हुनुहुन्थ्यो कम्पनीमा, उहाँ पनि हराउनु भयो।
हजुर। ओहो, माथि भनेको चाहिँ त्यो जुन सुरुङमा पानी हाल्ने ठाउँ छ नि माथि, अथवा हेडवर्क्सको अगाडि,
हजुर, हेडोक्सको अगाडि होइन उहाँ।
त्यति बेला कामदार कोही हुन्न त्यो राति चाहिँ माथि?
हजुर, माथि हुनुभएको भए त कोही बाँच्ने चान्स नै छैन।
पानी चल्दा हुनुहुन्थ्यो होला है, पानी त त्यति बेला बन्द गरेको थियो।
हजुर, पानी हाम्रो 6 बजे चाहिँ ड्युटी सकिन्छ, त्यही भएर खाना खानालाई सबै तल आउनुभएको थियो।
ए, सकेर फर्किनु। ए,
अनि उहाँहरू हराउनु भएको क्याम्प भनेको चाहिँ जुन अम्बासन अडिटको अगाडिपट्टिको क्याम्प छ, हजुर, हामी लेबर क्याम्प भन्छौँ, त्यहाँ रहनुभएको 5 जना हराउनु भयो, तल्लो क्याम्पबाट 3 जना हराउनु भयो।
अगाडिपट्टिको क्याम्प। हजुर। ए, त्यसपछि बिहानको कुरा गर्दै हुनुहुन्थ्यो, 7, 7:30तिर हेलिकप्टर आउने भन्ने कुरा होइन?
हजुर, हेलिकप्टर आउने कुरा भयो, तर
तपाईँहरूले खाना चाहिँ खाइसक्नु भएको थियो अघिल्लो दिन?
अघिल्लो दिन आधी जस्तो इम्प्लोइले खाना खानुभएको थियो। हाम्रो खाना खाने टाइम चाहिँ अलिक चाँडो छ, 6 देखि 7 भित्र खाना खाइसक्नुपर्छ, त्यही भएर आधी जस्तो इम्प्लोइले चाहिँ खाना खाइसक्नु भएको थियो।
हो।
कतिजना त डराएर पनि खाना राम्ररी खानुभएको थिएन त्यो टाइममा। त्यस पछाडि बिहानको कन्डिसनमा चाहिँ के भयो भनेदेखि हेलिकप्टर यहाँबाट पठाउने भन्दाखेरि 24 सिटे त्यो ठुलो हेलिकप्टर सेनाको कुन हेलिकप्टर पठाउने भन्नुभयो। अनि हामीले हेऱ्यौँ, कतै पनि ल्यान्ड गर्ने ठाउँ नै छैन त्यो त।
हजुर
त्यस पछाडि होइन त्यो क्यान्सल गऱ्यौँ, हामी बरु सानो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ खोज्छौँ, सानो नै पठाउनुपर्छ भन्यौँ।
हजुर
अनि त्यस पछाडि त्यो एउटा गाडी घुमाउने भर्खर खनेको बाटोमा गाडी घुमाउने ठाउँ रहेछ, त्यो पनि इनफ छैन हेलिकप्टर बस्नलाई त।
हजुर।
अनि हामीले त्यो वरिपरि रुखहरू काट्यौँ स्थानीयलाई भनेर।
हजुर
अनि त्यो रुख काटेर अनि त्यहाँ आगो सागो फुक्यौँ, लुगाको कपडाले झन्डा जस्तो बनायौँ। अनि त्यस पछाडि हेलिकप्टरलाई लोकेसन दिनको लागि त्यस पछाडि 7:45तिर 7:30 त्यस्तै कति बजे चाहिँ हेलिकप्टर आइपुग्यो।
हजुर हजुर।
त्यस पछाडि जो गम्भीर प्रकृतिको घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पठायौँ। अनि त्यस पछाडि फेरि पछिल्लो लटमा अलिक कम गम्भीर अलिक सामान्य घाइतेहरूलाई पठायौँ। त्यसरी नै 15 लटसम्ममा 71 जना चाहिँ हामीले धुलीखेल हस्पिटल ल्यायौँ।
भनेको 15 चोटि ओहोरदोहर।
15 चोटि ओहोरदोहर गऱ्यो दुईवटा हेलिकप्टरले।
ए हजुर हजुर
त्यस पछाडि जुन घाइतेहरू हुनुहुन्छ केहीलाई हामीले बिएनबीमा ल्याएर राख्यौँ। अनि जुन 71 जना उद्धार गरिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमध्ये कन्सल्टेन्ट अफिसको सरहरू चाहिँ घर जानुभयो।
हजुर।
अनि बाँकी जुन हाम्रो सिनो हाइड्रोको इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेड अफिसमा प्लस नअटाउनेहरूलाई होटलमा व्यवस्थापन गरेर राख्यौँ।
अब तपाईँको मोबाइल चाहिँ हराएको थियो कि थिएन त्यति बेला?
मेरो मोबाइल हराएको थिएन, मेरो मोबाइल चाहिँ गोजीमा।
थिएन। भनेपछि घरमा कन्ट्याक्ट गर्न पाउनुभयो अथवा घरमा पनि त आत्तिनु भयो होला, अथवा आत्तिनुभन्दा पहिले नै फोन गर्न भ्याउनु भयो तपाईँ?
हजुर हजुर, मैले चाहिँ के गरेँ भनेदेखि हो यस्तोमा चाहिँ घरमा आत्तिनुहुन्छ, चिन्ता लिनुहुन्छ भनेर जतिखेर म त्यो ओडारमा पुगेँ त्यतिखेर फोन गरेर ल म सकुशल नै छु, पछि न्युज आउला, बाढीको न्युज आउला, चिन्ता लिनु पर्दैन, म बाँचेँ भनेर पहिले नै फोन गरेँ।
ए त्यसो भएर राम्रो भयो नि त।
हजुर हजुर
त्यसपछि भन्नु न, त्यो जुन काली लाग्दो घटना भोलिपल्ट बिहान हेर्दा बाढीको मात्रा जुन तपाईँले पहिलोचोटि 10 मिटर जति माथि गएर चाहिँ तल हेर्दाखेरि त्यो जुन छानोहरू मात्रै केही तैरिराखेको जस्तो देखेँ भन्नुभयो नि, भोलिपल्टको कन्डिसन के थियो?
हजुर।
खोला अलिक घटेको थियो?
खोला घटेको थिएन, खोलाको मैले त्यस्तो रूप त कहिले खोलाको देखेकै थिइनँ। के भइरहेको थियो भनेदेखि माथि बाढीले थुन्दो रहेछ, पहिरोले थुनेको हो कि के भएको हो कि खोलामा पानी नै देखिँदैन थियो, पुरै हिलो लेदो मात्रै देखिन्थ्यो।
हजुर। है हजुर।
अनि एकचोटि खोला थुनिन्छ, केही पनि पानी छैन, एकछिनमा ठुलो पानी आउँछ, कहिले एउटा साइडबाट हिँड्छ, कहिले अर्को साइडबाट हिँड्छ, कहिले बिचबाट हिँड्छ, अचम्म भइरहेको थियो हामी।
ए
अनि त्यो हेलिकप्टर चढ्ने ठाउँमा पनि हामीले डर देखाइरहेको थियो, किन भनेदेखि खोला बेला बेला बढ्छ, बेला बेला घट्छ, त्यसको रूप चाहिँ अनेक भएको भएर चाहिँ हामी हतार हतार उद्धार गरेको थियौँ।
ए त्यहीँ बस्न पनि डर लागिरहेको थियो।
हजुर हजुर
समग्रमा तपाईँहरू त्यहाँ बस्नुभयो, त्यहाँ स्थानीयवासी भेट्नुभयो होइन, भनौँ न त्यहाँ रातभर कुरा भयो, अथवा के कारण हुनसक्छ सर यस्तो यो खोला जुन मानिसहरू अझै पनि ठेट कारण थाहा छैन होइन, त्यस्तो लेदो आइसकेपछि?
हजुर हजुर। यस्तो भएछ, त्यो स्थानीयको कुरा सुन्दाखेरि त्यतिखेर त उहाँहरूले भन्नुभयो यस्तो कहिले पनि थाहा थिएन भनेर भन्नुभयो। अब प्रिभियस इयर पनि म त्यहीँ थिएँ, तर खोला बाढी आउँथ्यो, एक दुई दिन बाढी आउँथ्यो, सकिन्थ्यो। त्यस्तो 20औँ गुणा ठुलो आउँछ भनेर कसैले कल्पना पनि गरेको थिएन।
हजुर।
त्यो 10 गुणा 5 गुणा ठुलो आएर त्यति भएको होइन, त्यो त 20औँ गुणा ठुलो आयो। हजुर, 20औँ गुणा ठुलो, त्यही पनि ढुङ्गो माटो त्यो रुखहरू पुरै एकदमै बेग करेन्टका साथ आएको भएर चाहिँ यति धेरै क्षति भयो।
बिसाउनु त्यही त। हजुर
अहिले पछि मैले त्यो न्युजहरूबाट पनि हेरेँ, त्यो भिडियोहरू पनि देखेको थिएँ। माथि भाम्राथाङ कि के भन्ने ठाउँ रहेछ, त्यो ठाउँमा चाहिँ भूकम्पले चिरा चिरा पारेको ठाउँ रहेछ। अहिले चाहिँ त्यसले गर्दाखेरि 2-3 किलोमिटर पुरै पहिरो आएर पुरै छ। त्यो एकैचोटि खुलेको भएर चाहिँ यतिसम्म क्षति भएको जस्तो लाग्यो।
हजुर हजुर। एकदमै त्यही त, त्यो दुःखद क्षण भनौँ, त्यो एउटा जीवनकै तपाईँको लागि एउटा अविस्मरणीय भनौँ, एउटा काली लाग्दो क्षण सायद रह्यो होला होइन। धेरै जनधनको क्षति पुग्यो मेलम्ची बजार अथवा हेलम्बु लगायतका चनौटे, त्यो जुन तपाईँहरू पहिले गाडीमा हिँड्नुभएकै क्षेत्र होला होइन, वारपार तपाईँहरू जाने त्यो माथि बाटै छैन। त्यो सबै अपडेट त्यसपछि पाउनु होला जब धुलीखेल आउनुभयो।
हजुर हजुर, हामी आएर अब त्यही दिनसम्म नै मोबाइल नै पुरै अफ थियो सबैको। अनि भोलिपल्ट हेर्दाखेरि अचम्म लाग्यो भने त्यस्तो ठाउँ कसरी त्यस्तो भयो भन्ने लाग्यो। पहिले त मान्छे त्यति धेरै बित्नुभयो, 8 जना मान्छे हाम्रो प्रोजेक्टबाटै गुमायौँ, त्यो पनि एकदमै दुःख।
त्यो मध्ये सब भेट्यो कसैको? एकजना चाइनिजको भेट?
हजुर, तिनजनाको शव भेटियो, दुईजना, एकजना हाम्रो प्रोजेक्ट म्यानेजर युथ आइचुको शव भेटियो, उता सिन्धुलीतिर पुगेको रहेछ।
ए हजुर
त्यस पछाडि हाम्रो गङ त्यानछ्यान भन्ने इन्जिनियरको शव भेटियो।
हजुर।
त्यस पछाडि सुन युवानको शव हामीले पाएको छैनौँ।
ए
त्यस पछाडि हाम्रो दुईजना नेपाली होमराज घिमिरे र रेशमलाल सार्की उहाँहरूको शव पाएका छैनौँ।
हजुर
इन्डियनमा इन्जिनियरको शव हामीले उहाँहरूले खोजी कार्य गर्दाखेरि भेट्टाउन सफल हुनुभयो।
हजुर।
दुईजना हाम्रो वेल्डर भाइहरूको शव अहिलेसम्म पनि भेटिएको छैन।
ओहो। हुन्छ सर, वास्तवमा त्यो बेलाको तपाईँहरूको त्यो क्षण, त्यो स्थिति र जुन भोग्नुभयो यो बताइदिनु भयो र अन्त्यमा चाहिँ मेलम्ची खानेपानी आयोजना के कस्तो प्रभावित भयो होला त? जसरी अब के छ भने 2 महिनाको लागि चाहिँ सेड्युल अनुसार अब बन्द गरौँ, यसो टनेलको मर्मत सम्भार अथवा के भएको छ हेरौँ बुझेर फेरि पानी पठाउने भन्ने कुरा थियो, त्यो त अब असम्भव त छँदैछ।
हजुर,
त्यो हेडवर्क्स आसपास कस्तो क्षति पुगेको छ तपाईँको बुझाइमा?
मलाई चाहिँ के लाग्यो भनेदेखि पहिले त हाम्रो मानवीय क्षति भयो, दोस्रो कुरा यत्रो ठुलो प्रोजेक्ट, यत्रो 5000 करोड खर्च गरिसकेको, जम्मै ऋणले चलेको प्रोजेक्ट अब चाहिँ बल्ल पानी खान पाइएला कि भन्ने कन्डिसनमा चाहिँ यस्तो हुँदाखेरि मलाई एकदमै दुःख लाग्यो। आफूले काम गर्यो, त्यत्रो इलेक्ट्रिकल प्यानलहरू इन्स्टल गर्यो, स्ट्रिट लाइटहरूको काम गर्यो, त्यो साइड त्यति काम गर्यो, अहिले सबै जेरो भयो उपलब्धि। अनि त्यसमा पनि एकदमै दुःख लागेको छ। अहिलेको स्ट्रक्चर हेर्दाखेरि नयाँ पुल हाल्दै गरेको त्यो नयाँ पुल नै छैन। हेडवर्क्सको अलिकति आशा लागेको कुरा के छ भनेदेखि यदि जुन अल्टरनेटिभ डाइभर्जन स्किमको छ हाम्रो एडिएस, त्यो चाहिँ हामीले त्यो दिन बन्द गरेको थियौँ।
हजुर हजुर
जस एडिएसबाट पानी त आइरहेको थियो, तर गेट नम्बर 9बाट हामीले बाहिर पानी फालेको थियौँ।
हजुर
यदि त्यो सुरक्षित रहेछ भने चाहिँ गेट नम्बर 1बाट पानी पठाएर हिउँदमा चाहिँ पानी खान सकिन्छ कि भन्ने त्यो आशा चाहिँ अझै पनि बाँकी छ।
हजुर।
त्यस पछाडिको जुन बाँकी स्ट्रक्चरहरू भयो त्यस
भनेको मतलब तपाईँहरूको जुन अल्टरनेटिभ डाइभर्सनको कुरा गर्नुभयो नि, 1 नम्बर गेटबाट आउँछ नि जुन तलबाट गेट नम्बर 9 कि कतिबाट निस्किने रे पानी निस्किने, त्यहाँबाट चाहिँ पानी कन्टिन्यू आइरहेको थियो।
हजुर हजुर 9बाट बाहिर निस्किन्छ। हजुर हजुर, त्यो दिन हामीले के गर्यौँ भनेदेखि गेट नम्बर 1 त अन नै थियो, गेट नम्बर 9लाई चाहिँ पुरै ओपन गरेर गेट नम्बर 38 क्लोज गरेका थियौँ। जुन 38 भनेको चाहिँ काठमाडौँ पानी पठाउने गेट हो।
ए सेभ भयो त्यो चाहिँ।
हजुर, त्यो चाहिँ त्यही भएर हाम्रो गेट नम्बर 38देखि टनेलको सुन्दरीजलसम्मको स्ट्रक्चर हाम्रो सबै सेफ छ।
हजुर
त्यही भएर यदि हामीले त्यो भित्र चाहिँ बाढीले धेरै ठुलो क्षति पुर्याएको रहेन रहेछ र हामीले त्यो मर्मत गर्न सक्यौँ भने हिउँदमा चाहिँ यही हिउँदमा पनि गेट नम्बर 1बाट पानी पठाएर चाहिँ त्यो एडिएसबाट पानी पठाएर काठमाडौँमा पानी खान सकिन्छ कि भन्ने त्यो एउटा झिनो आशा चाहिँ बाँकी छ।
हजुर। त्यो भनेको अस्ति 3 महिना जसरी चलाइयो त्यसै गरी होइन?
हजुर हजुर हजुर, त्यो अब त्यो बाँकी हाम्रो जुन इन्टेकको स्ट्रक्चरबाट पानी ल्याउनको लागि त हाम्रो वालहरू छैन, रिटेनिङ वालहरू छैन, कफर ड्यामहरू छैन, हाम्रो बाटो छैन, पुल छैन, क्याम्प छैन, त्यसको लागि त टाइम लाग्छ। 1-2 वर्ष त यो प्रोजेक्ट पनि धकेलियो, नयाँ कन्ट्र्याक्ट पाएर अब यसको लागि त नयाँ कन्ट्र्याक्ट हुनुपर्ने हो जस्तो लाग्दैछ।
पर्यो। हजुर हजुर। भनेपछि तपाईँहरू अब त्यही ठाउँमा चाहिँ फेरि काम गर्न जाने स्थिति के छ त सर?
अहिले त अब कम्पनीले पनि अरू अरूतिर म्यानेजमेन्ट गरिरहेछ। हाम्रो सिनो हाइड्रोको चाहिँ त्रिशुलीमा, उता दोलखामा हाम्रो प्रोजेक्टहरू छ, त्यतै पठाइरहेको छ।
हजुर।
अहिले नै अब नयाँ केही न केही कन्ट्र्याक्ट नयाँ भएर अथवा यो कन्ट्र्याक्ट टर्मिनेट गर्ने वा यसैलाई जारी राखेर केही कसरी क्षतिपूर्ति कसरी दिने भन्ने कुरा नमिलेसम्म त कम्पनी पक्कै पनि अगाडि बढ्दैन।
मिलाउने अगाडि बढ्दैन। ठिक हो।
अब यसको लागि चाहिँ हाम्रो नेपाल सरकार, मेलम्ची बोर्ड भयो, उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा पनि भर पर्छ। अनि फेरि पनि त्यसरी नै काम गऱ्यो भने त फेरि यस्तो यस्तो घटनाहरू दोहोरिन पनि सक्छ। अब नयाँबाट कसरी जाने भन्ने पहिले भूगर्भविदहरू जानु पऱ्यो, जियोलोजिस्टहरू जानु पऱ्यो, माथिको संरचनाहरू हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। पहिले त अलि हामीले हतार पनि गऱ्यौँ कि।
हजुर एकदमै हुन्छ। महत्त्वपूर्ण जानकारी दिनुभयो र वास्तवमा तपाईँको एउटा अनौठो एउटा काली लाग्दो घटनाबाट बाँच्नुभयो, तपाईँलाई बधाई पनि छ। समय सम्मतको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।